तपाईँको झन्डै झन्डै यो सिलाम साक्मा तपाईँको चाहिँ यो माथि चाहिँ 54 फिट छ हेर्नुहोस् होइन, 54 फिट चाहिँ ठाडो तेर्सो पनि 54 फिट छ होइन। अनि राति तपाईँको यो उठाउनु पर्ने स्थिति, अब 1500 केजीको चाहिँ यो बाँसबाट बनेको बिल्कुल। फेरि अब हामीले यो चाहिँ तपाईँको कागजबाट बनाउन सक्थ्यो अथवा धागोबाट बनाउन सक्थ्यो, फलामबाट बनाउन सक्थ्यो, तर मेन कुरा के हो भने हाम्रो स्थानीय वस्तुहरूलाई चाहिँ कसरी प्रयोग गर्ने होइन, how to होइन युज भनेर चाहिँ त्यो भएको भएर चाहिँ हामीले यो सिलाम साक्मा हामीले सबै बाँसको बनाएको हो फेरि। अनि बाँसमा पनि यो सबै फेरि सानो सानो भाटाहरू युज गरेको छ, त्यसमा चाहिँ हाम्रो धागोको डेप्थ देखोस् भनेर, नत्र हामी फलेकमा ल्याएर रङ पनि गर्न सक्थ्यौँ, तर त्यो होइन। विशेष गरेर चाहिँ हामीले संस्कार संस्कृतिहरू मोडिफाई गर्दाखेरि पनि त्यसको मेन गुदी कुरा चाहिँ मर्न दिनुहुन्न भन्ने हिसाबले चाहिँ आज हामी रातभरिमा झन्डै झन्डै तपाईँको 150 जना मान्छेले चाहिँ यो उचालेको हो। अब यो उचाल्नलाई सबभन्दा ठुलो चुनौती थियो।
यो हो सिलाम साक्मा। उचाइ 54 फिट अग्लो छ, ओजन चाहिँ करिब 1500 केजी अनुमान छ। बाँस, धागो र कपडाद्वारा निर्मित छ। ताप्लेजुङको साँगु स्थित खेल मैदानमा बनेको यो सिलाम साक्मा निकै आकर्षक छ। मैवाखोला गाउँपालिका र जिल्ला खेलकुद विकास समितिले 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अवसरमा सिलाम साक्माको यो प्रतीक बनाएको हो। लिम्बू भाषामा सीको अर्थ मृत्यु र लामको अर्थ बाटो र साक्माको अर्थ छेक्नु हो, अर्थात् मृत्युको बाटो छेक्नु। सिलाम साक्मा लिम्बू समुदायको मुन्दुमसँग जोडिएको छ। विद्यार्थी, शिक्षक र दर्शकको उपस्थितिलाई मध्यनजर गर्दै प्रतियोगितामा सिलाम साक्माको महत्त्व बुझाउन प्रयोगात्मक विधि अपनाएको छ। पढाइमा मात्र अब्बल भएर विद्यार्थीको चौतर्फी विकास सम्भव हुँदैन, संस्कार र संस्कृति पनि बुझ्न उत्तिकै जरुरी हुन्छ। भाषा, धर्म, संस्कार र संस्कृति वा रहनसहन पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा लोप हुने चिन्ता सबैमा छ। किनकि पुराना पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने विधि के हो ठ्याक्कै भन्न त नसकौँला। यद्यपि सार्वजनिक रूपमा प्रयोगात्मक रूपमा गरिने यस्ता क्रियाकलापले सार्थक परिणाम हासिल गर्न पक्कै मद्दत गर्छ। त्यही भएर सिलाम साक्मालाई थिमेटिक बनाएर कार्यक्रममा प्रस्तुति गरिएको हो।
संस्कार संस्कृति चाहिँ बच्चाहरूमा चाहिँ यो रूपान्तरण भएको छैन के। हिजोको संस्कार संस्कृतिहरू एकदम बलियो थियो, अहिले चाहिँ त्यो जडहरू चाहिँ यो शिक्षाकै कारण यो एकद्वार नीतिले गर्दाखेरि चाहिँ यो आफ्नो संस्कार संस्कृतिहरू चाहिँ मासिँदैछ। त्यसले गर्दाखेरि त्यो मासिने क्रममा चाहिँ बच्चाहरू पनि करिब करिब एकरूपता त आयो, तर बच्चाहरू के भयो भने डल भयो क्या, जे भन्यो त्यो मात्रै हुने भयो क्या, आफ्नो क्रिएटिभिटी चाहिँ युज गर्ने भएन। त्यस कारणले गर्दाखेरि पनि हामीले पुरानो हाम्रो भएको संस्कार संस्कृतिलाई जोगाउनको लागि भनेर चाहिँ हामी लागि परेका छौँ। सो मेन चाहिँ यहाँनिर सिलाम साक्मा नै किन आयो भन्ने कुरा चाहिँ के भयो भने हामीले विभिन्न ठाउँमा यहाँको चाहिँ सबै ठाउँहरू रिसर्च गर्दाखेरि चाहिँ यहाँ चाहिँ लिम्बूहरूको चाहिँ धेरै बाहुल्य रहेछ। अनि लिम्बूहरूको बाहुल्य भए पछाडि चाहिँ लिम्बू, त्यस पछाडि चाहिँ शेर्पा, शेर्पा पछाडि चाहिँ तामाङहरू, त्यस राई तामाङहरू, अनि त्यस्तै त्यस्तै गरेर चाहिँ त्यसरी चाहिँ रहेछ। अनि सबै गाउँ गाउँमा गएर हेरेपछि चाहिँ अन्तिममा चाहिँ के भयो भने यो सिलाम साक्मा भन्ने चाहिँ एउटा कन्सेप्ट फुर्यो। सिलाम साक्मामा चाहिँ विशेष के छ भने यो करिब करिब तपाईँको चाहिँ झन्डै झन्डै अब 9वटा रेखी हुनुपर्दो रहेछ होइन। यहाँ हामीले चाहिँ यहाँ विभिन्न फेदाङमाहरूसँग चाहिँ बुझ्यौँ। अनि त्यो 9वटा रेखी प्लस तपाईँको चाहिँ यो 9वटा रेखी सँगसँगै चाहिँ खास 3वटा कलर हुँदो रहेछ। यसमा चाहिँ 3वटा कलरमा चाहिँ एउटा सेतो भयो, अनि त्यस पछाडि एउटा रातो भयो, त्यस पछाडि चाहिँ कालो पनि युज गर्दो रहेछ, अनि निलो पनि युज गर्दो रहेछ। अनि कालो र निलो चाहिँ डार्क निलो गऱ्यो भने चाहिँ कालो देख्ने रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ के रहेछ फेरि भन्नुहुन्छ भने सेतोको मतलब चाहिँ एकदम नै राम्रो सफा, अनि रातो भनेको चाहिँ डाइना भनेको चाहिँ त्यो मान्छेको चाहिँ त्यो उहरू नलागोस्, आँखी डाइ नलागोस् भन्ने रहेछ। अनि कालो अथवा निलोले चाहिँ छेक्ने रहेछ। अनि यही चिजको चाहिँ यही भित्र चाहिँ हामीले चाहिँ सिलाम साक्मा थिमेटिक चाहिँ सिलाम साक्मालाई बनाएर चाहिँ हामीले चाहिँ यो बनाएको हौँ। यो कार्यक्रम चाहिँ हामीले एउटा सिलाम साक्माको थिमेटिकमा चाहिँ हामीले यो कार्यक्रम बनाउने चाहिँ हामीले जमर्को गऱ्यौँ।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विद्यार्थीको हकमा विश्वकप सरह हो।
पालिका, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरमा खेलाडी छनौट हुने विधि पनि हो। संक्षेपमा भनौँ, खेलाडी उत्पादन गर्ने कारखाना हो। पञ्चायत वा राजतन्त्रमा पनि खेलकुद हुन्थ्यो। फरक यति हो, पहिले सहर केन्द्रित हुन्थ्यो, अहिले गाउँ गाउँमा खेलकुद हुन्छ, किनकि जनताको बलिदानले ल्याएको गणतन्त्र हो। 13औं र 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता क्रमशः श्रीजङ्गा गाउँपालिका र आठराई त्रिवेणी गाउँपालिकामा भएको थियो।
स्वभावैले जब गाउँ केन्द्रित भएको छ, गाउँभन्दा पनि अब स्थानीय तहहरू, सबै स्थानीय तहमा चाहिँ वर्षैपछि पालो गर्दै खेलाउने भन्ने जुन एउटा उद्देश्यको साथ गाउँ अन्य स्थानीय तहमा चाहिँ यो प्रतियोगिताहरू वार्षिक रूपमा भइराखेको छ। र यसबाट चाहिँ के उपलब्धि भयो भन्ने कुरा हो। उपलब्धि पक्कै पनि भएको छ। चाहिँ गाउँ गाउँमा सबै खेलहरू, जस्तो अब यहाँ गाउँमा चाहिँ अब भलिबल र फुटबल मात्रै खेल हो जस्तो तरिकाले चाहिँ बुझाइ थियो, तर अहिले चाहिँ मार्सल आर्टका सबै गेमहरू गाउँ गाउँमा चाहिँ अहिले खेल हुने अवस्था आएको छ। र त्यसले पक्कै पनि मलाई विश्वास छ भोलिको दिनमा यसले ठुलै उपलब्धि हासिल गर्छ जस्तो लागेको छ सर।
खेलाडी उत्पादन गर्ने थलोको आकार लिन सक्ला?
लिन्छ सर, पक्कै पनि। किन भन्दा यहाँ चाहिँ ठाउँमा आएर खेल्न नसकिरहेको अवस्था छ त्यो सम्भावना बोकेका खेलाडीहरू, र यो चाहिँ गाउँ गाउँमा चाहिँ यस्ता प्रतियोगिताहरू भयो भने यसले पक्कै पनि त्यो प्रतिभा भएको खेलाडीहरू हामी चिन्न सक्छौँ र उहाँहरूलाई कुनै न कुनै माध्यमबाट चाहिँ माथिल्लो स्तरसम्म पुर्याउन हामी सहयोग गर्न सक्नेछौँ सर।
मैयाखोला गाउँपालिकाको केन्द्र साँगु, जहाँ करिब 700 विद्यार्थीहरू खेलाडीको रूपमा प्रतिस्पर्धामा उत्रिए। भलिबल, दौड, कबड्डी, तेक्वान्दो र ज्याभलिन थ्रो समेत समावेश छ। यतिका धेरै जमघटको बेला खेलकुदसँगै संस्कार संस्कृतिलाई लिङ्क गर्नु गाउँपालिकाको खुबी पनि हो, जुन प्रशंसायोग्य छ। यो विधि आफैमा रचनात्मक पनि हो।
र हामीले जे परिकल्पना गरेका थियौँ, हामीले यो काम गर्न सक्छौँ कि सक्दैनौँ त भनेर तयारीको क्रममा हामीले एउटा यहाँबाट देशव्यापी रूपमा र संसारभरि छरिएर रहेका नेपालीहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कला संस्कृति र खेलकुदलाई एकैचोटि जोडेर यसको स्थानीय चाहिँ संस्कृतिको प्रवर्धन पनि गर्ने, हाम्रो मौलिक सभ्यताको प्रवर्धन पनि गर्ने हाम्रो उद्देश्य थियो र त्यो उद्देश्य अन्तर्गत आज सफल भयो भन्ने लागेको छ। र यो चाहिँ कार्यक्रम सफल पार्नको निम्ति खट्नुहुने सबै हाम्रा चाहिँ हाम्रो कलाकारहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, त्यस पछाडि विद्यालय व्यवस्थापन समिति, हाम्रो जनप्रतिनिधि, कर्मचारी सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हुन त कार्यक्रमहरूमा प्राय नृत्य र अतिथिको मन्तव्य हुन्छ नै, त्यही भएर अवलोकन गर्नेलाई अड्याउन निकै चुनौतीपूर्ण हुन्छ। तर समय फेरिएको छ, तसर्थ कार्यक्रम फर्मेट बदल्नु उत्तिकै जरुरी छ। जसरी मैयाखोला गाउँपालिकाले यो पटकको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा कार्यक्रमको फर्मेट बदलेको थियो। प्रस्तुति गर्ने र अवलोकन गर्नेले पनि भन्न सकुन्, गजब भयो।
मेरो यो स्याप्टो नाच पहिलोपल्ट हो। सुरुपल्ट नाच्दाखेरि त मलाई धेरै गाह्रो भएको थियो, तर पछि निरन्तर निरन्तर प्र्याक्टिस गरिरहनुले गर्दा अहिले सजिलो भएको छ, कम्फर्टेबल भयो। हस् त, धन्यवाद।
नाच्दाखेरि मजा भयो, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। अनि हामी 3-4 दिन सिक्यौँ अनि मलाई रमाइलो लाग्यो।
यो तिमीले बोकेको चाहिँ के हो?
यो सिलाम साक्मा।
ए, धेरै कुरा थाहा भयो हो।
अँ।
यसले त धेरै नै फाइदा पुऱ्याउँछ। अब कुना कोप्चामा बसेको मान्छेहरूलाई अब खेलको बारेमा के हो भन्ने कुरा थाहा पाउँछ अनि अब अलिक अगाडि बढ्ने मौका पाउँछ, यति नै।
सिलाम साक्मा पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। अनौपचारिक र औपचारिक कार्यक्रममा उत्तिकै प्रयोग हुन थालेको छ। धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहलाई छातीमा सिलाम साक्मा लगाइदिएर एक आपसमा हार्दिकता साटासाट गरेका थिए। कमेडी च्याम्पियन भरतमणि पौडेल लगायत थुप्रै थुप्रै कलाकारले समेत सिलाम साक्मा लगाएर यसको महत्त्व बुझाउन र प्रचार गर्न सहयोग गरे। हुन त यी त प्रतिनिधिमूलक विवरण भए। समयक्रमसँगै सिलाम साक्माको महत्त्व बुझाउन थुप्रैको योगदान छ। मैयाखोला गाउँपालिकाले पनि सिलाम साक्माको महत्त्व बुझाउन इँटा थप्ने काम गरेको छ। अझ सिलाम साक्माकै आकारमा 7 प्रदेशको प्रतिनिधित्व हुने गरी नृत्य गराएर विद्यार्थीलाई आइडिया सिकाउनु अर्को उपलब्धि हो।
विशेष गरेर चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै पनि कुरा सबैभन्दा पहिलो कुरा चाहिँ मेरो आफ्नो थ्योरी एउटा छ, dance is physical science, dance is mathematics science, dance is social science and dance is mental health भन्ने छ। भनेको नृत्य भनेको चाहिँ शारीरिक विज्ञान हो, नृत्य भनेको चाहिँ तपाईँको चाहिँ गणित विज्ञान हो, नृत्य भनेको चाहिँ सामाजिक विज्ञान हो, नृत्य भनेको चाहिँ मानसिक स्वास्थ्य हो भनेर चाहिँ एउटा फर्मुला निकालेको छ, त्यो एउटा फर्मुला बनाएको छ। त्यसले के गर्छ भने बच्चाहरूमा चाहिँ ओपननेस, जब तपाईँ कुनै पनि ठाउँमा कुनै पनि मान्छेसँग ओपनली बोल्नको लागि त पहिला त तपाईँसँग कन्फिडेन्ट लेभल चाहियो नि त। यो डान्सले चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप गराउँछ, नम्बर एक। कति बच्चाहरू चाहिँ अब अहिले भनौँ न धेरै जस्तो चाहिँ नेपालकै कुरा गर्दाखेरि पनि धेरैजना बच्चाहरू चाहिँ तपाईँको ब्याचलर गरेकोहरू पनि एकदम साई नेचरको, त्यो अब प्र्याक्टिकल धेरै छैन नि त। तर डान्सले चाहिँ के गर्छ भन्दाखेरि मान्छेहरूमा, धेरै मान्छेहरूमासँग चाहिँ घुलन हुने एउटा शक्ति चाहिँ ऊर्जा प्रदान गर्छ। त्यस कारणले पनि यो एकदम नै इम्पोर्टेन्ट छ।
साँगुको यो सुन्दर खेल मैदानमा सुरुवातमै विद्यार्थीले सिमे भूमे नृत्य गरे। त्यसपछि सात प्रदेशकै झल्को दिने 7वटा नृत्य प्रस्तुत भए। कोशी प्रदेशको नाममा च्याब्रुङ नृत्य समावेश थियो। वडा नम्बर 1 ढुङ्गे साँगुको जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थीले प्रस्तुति दिए। निकै रमाइलो गरी स्याब्रुङ नृत्य चाहिँ महेन्द्र माध्यमिक विद्यालय र पाटीडाँडा विद्यालयका विद्यार्थीले संयुक्त रूपमा देखाए, जुन निकै आकर्षक थियो। घोडाको क्लान ठोकेर नाचिएको नृत्यले बागमती प्रदेशको झल्को दियो, जुन नृत्य नारायणी माध्यमिक विद्यालयका विद्यार्थीको भागमा थियो। गण्डकी प्रदेशको प्रतिनिधित्व गरेको वडा नम्बर 2 का विद्यार्थीले लोभलाग्दो कौडा नृत्यमा अर्थात् गीतमा नृत्य गरे। लुम्बिनी प्रदेशमा चर्चित मगौटा नृत्य सरस्वती आधारभूत विद्यालयका विद्यार्थीले छमछमी नाचेर देखाए। कर्णाली र सुदूरपश्चिममा घन्किने सिँगारो नृत्यमा गङ्गा आधारभूत विद्यालय तामराङका विद्यार्थीको सहभागिता थियो। प्रशिक्षक छेडुप लामासहित रेणु स्याङताङ र पुनम शेर्पाले सबैको तर्फबाट स्याबासी पाए। मैयाखोला गाउँपालिका र जिल्ला खेलकुद विकास समितिको आयोजनामा 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्झना लायक बन्यो। खेलकुद माध्यम हो, तसर्थ खेलसँग पर्यटन जोड्न सकौँ, खेलसँग संस्कार र संस्कृति जोड्न सकौँ। खेल खेलमा मात्र सीमित हुनु हुँदैन, खेलसँग रचनात्मक कार्यक्रमको तारतम्य मिलाउन सकौँ ताकि भविष्यमा पनि गर्व गर्न लायक बनोस्।
भएको सिलाङ साक्माको रूपमा स्थापित भएको सिलाङ साक्मा हाम्रो सभ्यता लेखिएको यो आकृति यहाँहरूले देखिराख्नु भएको छ। लिम्बू जातिहरूको शान, लिम्बू जातिहरूको सभ्यतासँग जोडिएको, मुन्धुमसँग जोडिएको यो एउटा इतिहास हो, एउटा गर्व। सिङ्गो लिम्बू जातिको पहिचान सिलाङ साक्माको थिममा आज 15औं राष्ट्रपति रनिङ सिल्डको समुद्घाटन हुन गइरहेको छ। सिलाङ साक्मा अर्थात् सी जसलाई मृत्यु भनिन्छ, लाम जसलाई बाटो भनिन्छ, साक्मा छेक्ने, मृत्युको बाटो छेक्ने भएकोले यो सिलाङ साक्मा लिम्बू भाषामा मृत्युको बाटो छेक्ने यो आकृतिका रूपमा यसलाई